Hello guys, welcome back to my YouTube channel SKT Vlog 15 and new day new vlog। अनि सन्चै हुनुहुन्छ होला हैन? अब म हुन त नेक्स्ट डेमा छु। अनि आज हिजो चाहिँ मैले यहाँ दिदीको घरबाटै भिडियो इन्डिङ गरेको थिएँ र आज दिदीको घरबाटै मैले भिडियो सुरुवात गरेको छु। मेरो पछाडि मेरो छोराछोरी बसेका छन्। अब हामी चाहिँ जान लागेको खासमा चाहिँ बाबासँग भेटघाट गर्ने हो। अनि के कसो अब किन भनेर म तपाईँहरूलाई बिचमा भनिहालौँला अथवा बाबासँग भेटेपछि भनिहालौँला। अनि भिडियो आज पनि अब त्यस्तै हुनेछ, अब छोटो होला होइन, अन्तिमसम्म हेरेर साथ दिनु होला। ल है गाइस, सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला। अनि मनपर्छ भनेपछि मेरो भ्लग कता कति अनि यसो साथीभाइहरूलाई पनि यसो सेयर गरिदिनु होइन। अनि ल इन्जोय the video guys. हामी चाहिँ ठ्याक्क एयरपोर्टनिर आयौँ। अनि यहाँ चाहिँ यो अगाडि देखेको भिड चाहिँ तपाईँको प्लेन हेर्न आएको हो क्या। अनि अस्ति म पनि आएको थिएँ यहाँ, यसो एक दिन आएर यसो प्लेन बसेको देखाइदिउँला भन्ने सोचेको थिएँ, भने जस्तो भएन। अब आइरहेछ होला सायद, यी भरै कहिले होला प्लेन चढ्ने। अनि यी सब गाडी अगाडिको यो देखेको बाइक सबै अब यात्रुहरूलाई लिन आएको होला। अनि एउटा प्लेन त हेरे चाहिँ भर्खर आयो है, ए बुद्धको आएछ, अब सिरियरको आउँदैछ होला। बिहानमा चाहिँ सिरियर अगाडि आएको हुन्छ, बुद्ध पछि आएको हुन्छ। अनि यो दिउँसोको टाइममा चाहिँ बुद्ध अगाडि आउँछ क्या जस्तो लाग्यो है मलाई। हामी चाहिँ आज डाइरेक्ट यो बाटो नगएर हल्का भाइरल रोडबाट गइदिउँ भन्ने मलाई लागिरहेको छ, किनभने भाइरल रोडमा आजभोलि अलिकति जाने मन हुँदा हुँदा पनि गइएको छैन क्या। सो अलिकति भ्लगमा समेटिदिउँ न त, कुनै समयमा अलिकति भए पनि मैले टिपेको थिएँ, आज यसो भनेर ट्याक्क हामी चाहिँ उता भाइरल रोड हुँदै अनि शुभकुना निस्केर जाने हो। ल हामी चाहिँ भाइरल रोडमा आइपुगेको छौँ है। यतातिर चाहिँ टिकटकको लहर चलिरहेको छ। आजभोलि म टिकटक पनि नचलाएको धेरै भइसक्यो। अब यहाँबाट चाहिँ टिकटक सुरु भयो। अब बहिनीहरू रिसाउला नि, तर अब तिमीहरूको लागि गर होइन बहिनी, आइहाल्यौ त के गरौँ होइन। अनि ट्याक्क अब यहाँ खासमा टिकटकै भाइरल भएर हो कि है यसलाई भाइरल रोड भने। अनि टक्क अब यतातिर अब खास त्यस्तो केही पनि छैन। अब नर्मली अब यी पर खेत पर खेत बिचमा बाटो यति हो। अब पहिला हामी सानोमा हुँदा चाहिँ भन्नाले अब पहिला सानो सानो हुँदा चाहिँ अलिकता यतातिर आएर माछा साछा मार्ने ठाउँ हो। प्लस अब यतातिर पुरै बारी थियो क्या। अनि कौना धर्मात्मीले चाहिँ यो बाटो खोल्यो होइन, बाटो खोल्न बित्तिकै लगत्तै पिच गरिदियो क्या। अनि यहाँ तपाईँको घरहरू एकदम पातलो छ, सायद पिच बनिसकेपछि बनेका घरहरू हुन्। तर अब अहिले चाहिँ विशेष गरेर यो ठाउँ टिकटकको फेमस ठाउँ हो होइन। यहाँ धेरै टिकटक बनाउने दाजुभाइ दिदीबहिनीहरू आइराख्नु भएको हुन्छ क्या। अनि म चाहिँ यहाँनिर बामे खोला बस्ने, लगभग यहाँबाट 2-3 किलोमिटर पनि छैन, तैपनि आउन पाइरहेको हुँदैन क्या। यहाँ कुकुर देखेर डर लाग्छ यार, एकचोटि यही भाइरल रोडमा यार कुकुरले खेदेको। सो अब केही समयमै हामी भाइरल रोड क्रस गर्छौँ। हामी चाहिँ भाइरल रोड क्रस गरिसक्यौँ। अब खास भाइरल बनाउनु पर्ने चाहिँ यो रोड हो क्या। भन्न खोजेको त्यो रोडभन्दा पनि यो रोड चाहिँ पुरानो होला क्या होइन। के गर्नु, पुरानो चिज कहिले भाइरल नहुने, जे चिज पनि नयाँ भाइरल हुने। अब यो बाटो यस्ता यस्तै छ, तर बिस्तारै बन्ला। तर हाम्रो छोराको पालामा होइन, नातिको पालामा होइन। अनि यसो अब आज पनि अब आफूलाई पनि भाइरल रोड हेर्न मन लागिरहेको, अनि तपाईँहरूलाई पनि देखाइदिउँ भनेर हो। अनि मैले अघि नै पनि भनिहालेँ, खासै त्यस्तो युनिक त छैन, जस बिचको एउटा निकासले गर्दाखेरि प्लस अब एउटा टिकटक सामाजिक सञ्जालले गर्दाखेरि भाइरल हुन पुग्यो, यसमा हाम्रो के दोष होइन। अनि तर फेरि यता आइसकेपछि त झन् ठुलो भाइरल बाटो हो कि यो झन्।
खास बरु यसलाई भाइरल बनाए भए त बरु पिच बन्थ्यो होला। अब त्यो बेकारमा त्यो पिच बनेकोलाई भाइरल लोड गराइदिएर है, यस्तै छ। हुन त अब यो बाटो भाइरल कसरी होस् क्या, हेरे पनि नहेरे जस्तो हुन्छ, किनभने यहाँ हेऱ्यो भने त पिच गर्नुपर्छ नि त होइन सरकारलाई। तर केही छैन, हल्का बोलिदिउँ भनेर हो। लगभग लगभग केही समय पछाडि नै हामी पिचमा आइपुग्छौँ होला। तर किन कुन्नि यतातिर बाटो चाहिँ लास्टै हिलो भएको रहेछ। बाटो जान्न त जान्छ है। ल हेर्नु न कस्तो अभागी खप्पर क्या, हिजो भर्खर बाइक सर्भिसिङ गरेको, आज अब हिलोमा डुबाउनु परिरह्यो। अनि हिलो त खासै छैन गाइस। अनि लगभग धेरै लामो समय पछाडि हो नि त, हिजो केही दिन भएछ मैले बाइक चलाउन लागेको। अझ मेरो लागि यो बाटो ट्रायल जस्तो बनिरहेको छ क्या आमामा। तर हिलो चाहिँ नहोस् है, यतिको त चल्ता है गाइस, के हो। अनि हामी चाहिँ उता पिचबाट गएको भए त अहिलेसम्म लगभग लगभग बेउरिनी भन्ने ठाउँ पुगिसक्थ्यौँ। अनि यहाँबाट हामी पछि क्रस हुनु भनेको पिचलाई छुनु भनेको बुवासँग भेट हुनु बराबर थियो। तर केही छैन होइन, हल्का जिन्दगी भनेको स्ट्रगलै हो क्या। सो अब अलिकता यसलाई चाहिँ हामी मध्यनजर गर्दै अनि बाटो हेर्न पनि पाइयो त होइन। अब हाम्रो यो नगरपालिकाले छोएको बाटो यस्तो छ, तपाईँहरू गाउँपालिकामा बस्नुहुन्छ भनेपछि पिर नगर्नु होला है, किनभने हाम्रो यो नगरपालिकाको बाटोको हालत पनि यस्तो छ क्या। ल आम्मा ए के होला यो बाटो, म नलाई नलाई हाल्नु पर्यो, छिची गर्न होइन गाइज, अब बोलिहालेँ कि मैले छिची भन्नलाई। ला डुब बाबु डुब हिलो। अनि आज मेरो बुढी पक्कै पनि कराउने छ, हिजो भर्खर बाइक सर्भिसिङ गराएन र अनि किन हिलोमा गराएको, पक्कै तिमी कहीँ गयौ है भनेर मेरो बुढीले थर्काउँछ होला। तर हुन त अब आजभोलि यो क्यामेराले गर्दाखेरि त्यसरी कुरा लुकाउन पनि पाइँदैन। अब कहीँ निस्क्यौँ भनौँ भने भलग बनाउने न्युले निस्किनुपर्छ, अनि बुढीले सोधिहाल्यो भने पनि अब भलग बनाउन गएको भन्नु परिहाल्यो। अब भलग हेरेपछि थाहा भइहाल्छ यो कहाँ कहाँ गयो भनेर। अब यदि भलगै गराएन भनेपछि त चिट गरे जस्तो भइहाल्छ। सो अब यो क्यामेराले समस्या पनि पारेको छ। अनि कतिपय कुराहरूले यसले अनि कतिपय कुरामा मलाई सेभ पनि गरेको छ होइन। जस क्यामेरा is camera. यसो नयाँ मान्छेलाई मलाई लाग्छ मोस्टली मलाई लाग्छ मान्छेलाई होइन, मोस्टली के हिलोमा पानीमा फोहोरमा नडुबाउनु पर्ने समय चाहिँ कति बेला जस्तो लाग्छ भनेपछि भर्खर सोरुमबाट बाइक झिक्दाखेरि नम्बर 1 है, अनि नम्बर 2 पुरानै भए पनि 2-4 हजार सर्भिसिङ गरेर अनि टक्क सफा गरेर टलक्क टल्काएर आउँदाखेरि है, यति समयमा चाहिँ अनि बाइक हिलोमा नडुबाई पो हालौँ कि भन्ने टाइपको भइरहेको हुन्छ कि मान्छेको जातलाई। तर अब म चाहिँ त्यो मध्येको होइन,
बे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
मध्येको पनि हो, किनभने अलिकति सुरुमा टलक्क पछि ढलक्क भइरहेको हुन्छ क्या। भन्दा भन्दै अब हामी पिच पनि आइहाल्यौँ, अबको 10-15 मिनटमा त हामी बाबासँग पनि भेट भइहाल्छ होला। ऊ त्यहाँ कोही मान्छेलाई चिन्यौ?
चिने।
घर जाने
आया बाबु।
ओहो जातिपुती कहिले नभेट भए जस्तो यार। ल ल ल आउनु अँ तपाईँ के गर्नु बस्यो त यहाँ?
कहाँ जाने हो घर? के कपडा सुकाएको बुवा लगेर जानुभयो डल्ले भेनालाई कुरेको।
ए उसो बुवा भर्खर गयो घर, बुवासँग भेट्छु अनि जानु पर्ला म घरतिर।
कहाँ?
दिदीसँग त धेरै कुरा के गर्नु पऱ्यो र, अनि अलिकति अब बाबासँग भेट्ने हो। अनि म तपाईँलाई एकछिनपछि भनिहाल्छु। आज फेरि अब सधैँ बाबा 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 होइन, यी अगाडि अनि बाबा भन्दा भन्दै अगाडि लान्दाङ लान्दाङ गरेर हिँड्दै रहेछन्। हेलो फादर,
लिनु बाजे। कपडा दिनु।
लिनु बाजे भन्दा पनि जर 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 सरी जो बाजेलाई जिउ गर,
आया। मेरो कपडा।
ठाडै ढोक गर्छन् त के बाजेलाई,
बाबै।
के भएर दुखेर। ल फाइनली हाम्रो बाबासँग भेट भइसक्यो। अनि बाबा, म, छोरा छोरी। अनि एकछिनपछि हामी घर गएर एकछिन बुवासँग बसेर कुरा गर्छु। अनि अब हिँड्दै के कुरा गर्नु होइन, फेरि मेरो बाबा नबोल्ने। जाऊँ हिँड हिँड।
कहिले आयो?
आज अब पर्सितिर अब हामी काठमाडौँतिर हिँड्छौँ होला। अनि त्यही भएर अब आज यिनीहरूलाई अब बिदा के अरे तिज बिदा, त्यही भएर पनि अब यसो घरतिर पनि जाला नि, तिमीसँग पनि भेटघाट होला भनेर ल्याइदिएको के। के छ त स्वास्थ्य? आङ चिला भन्दै थियो त के भयो? हल्का अलिक कम भयो, बिना अनावश्यक दबाई खाने होइन के? भनेपछि अरू स्वास्थ्य त ठिक छ नि होइन? ठिकै छ, ठिकै मान्नु पऱ्यो। अब त्यही कुरा गर्न आएको अब के छ त अब छोरो अब एकछिन जाँदाखेरि भेटेन बोलेन भन्ने होला भनेर तिमीलाई डिटेलमा कुरा गरेर आखिर म किन जाँदैछु त काठमाडौँ अनि भन्ने हिसाबको कुराहरू म तिमीलाई सबै खुलाउँछु। अब यस्तै सामान्य कहिलेकाहीँ भाइरल ज्वरो, रुगाखोकी, टाउको दुख्ने इधर उधर होती रहते है, अरे होती रहती है। तर अब मेन अब समस्या हुनु भएन। अनि हल्का आफूले हिँड्नु पऱ्यो, वाक गर्नु पऱ्यो। अनि के छ त्यो बन्सिलाम त खाइ भइरहेछ होइन? के कस्तो भन्नाले केही अलिकता सकारात्मक असर नै, त्यसले सकारात्मक असर गरे जस्तो लाग्छ कि नै?
पानी खान अब कम गराएको छ।
हो? ओहो, किन डराएको
नत्र चार बोतल पुग्नै खान्थेँ।
है? पानी अत्यावश्यक बढी पनि खानु भएन रे, कम पनि खानु भएन। जे होस् दिनमा 8-10 लिटर चाहिँ खानै पऱ्यो। तिमी काम नगर्नेले 5-6 लिटर खाए पनि एभरेजमा भइहाल्छ। अब गर्मी दिन झन् पसिनामै बग्छ। अनि त्यही हो, अब के गर्दा गर्दा आज पनि ढिलो भइहाल्यो। बुहारीलाई लिएन फेरि अब आऊ यताउता गरेर झ्याउ। अनि बाइक सर्भिसिङ पनि गर्नु थियो हिजो, हिजो गरेँ बाइक। अनि त्यही भएर अब हिजो बाइक सर्भिसिङ भयो, आज तिमीसँग भेटघाट भयो। त्यसपछि अब हल्का कुरा गरौँला अनि फाडिदिउँला। अनि पर्सि चाहिँ हामी बिहानै निस्किने हो के, तेरो भेट हुन्न नि त होइन र?
बुहारी पनि जान्छ।
अब कहाँ एक्लै बस्ने त नि। गाइज अब अलिकति हिँड्दा हिँड्दै अलि अब अप्ठ्यारो भयो होला, एकछिन बसेर कुरा गर्छौँ। मेरो बाबा चाहिँ पहिला हेरेर तगडा त भएको हो नि, लगभग 8-10 किलो होला, यति भए पनि बोक्न सक्ने भएछन्। I'm so happy, किनभने बुवाको स्वास्थ्यलाई लिएर हामी चाहिँ एकदमै सिरियस छौँ के। अब बुढेसकाल छ नि त, त्यही भएर अलिक तगडै भएछ नि। अरे यत्रो प्लास्टिक उचाल्नु भने त होइन, 10 किलोभन्दा बढी नै होला। ल बस्यो त। त्यही हो, बुवालाई अलिकति स्याउ र एक क्यारेट अन्डा ल्याइदिएको थियौँ, अब पछि आफै ल्याउला नि। के लट्ठी पनि अरू छैनन् रे, बाँसको समातेर हिँडेको यार। खै अरू लट्ठी छैनन्? लट्ठीले पनि नपुग्ने भयो। अरू लट्ठी हुँदो त के बाँस टेकेर हिँड्नु पर्यो। त्यही हो बुवा, अब ए हल्का हुन्छ भनेर।
हल्का हल्का हुन्छ। रिसने टाइममा पाउनुहुन्छ। ठिकै छ।
ए ठिक छ।
खतरा खतरा त्यो सानोले अब त्यो चिल्काको के भन्छ पिपिरीको खतरा खतरा गर्छ।
ए हेर त खतम भयो यार कपडा। अनि त्यही हो बुवा, अब खासमा अब म तिमीलाई स्पेसली भेट्न आउनुको मेन रिजन भनेकै अब मैले तिमीलाई अब बिचमा पहिला बिच बिचमा भनिरहेको थिएँ, अनि भाइसँग पनि कुरा भएको। अब त्यस्तो भाइसँग फ्याट कुरो त भएको छैन, जस्तै यो नै भन्ने त भएको छैन, तर जस मैले तिमीलाई भनिरहेको थिएँ बिच बिचमा गाइज मैले बुवालाई भनिरहेको थिएँ कि अनि काठमाडौँ जाने बुवा, अब यतातिर कमाइ काज केही पनि भएन टोटली। अब कस्तो भनेपछि अब हुन त यो बिचमा पनि फेरि अब कमाइ नै भएन, कामकाजै भएन भनेर फेरि मैले आफूलाई पनि अब हेप्न खोजेको त होइन। गाउँघरमा अलिकति त्यस्तै गाउँठाउँमा बसिया छ, अलिकति राम्रो गर्न खोज्नेलाई अनि नराम्रो कुरालाई चाहिँ यो गलत हो भन्ने उठान गर्ने कुरालाई चाहिँ दबाउने खालको समाजमा बसिया छ। केही एक दुईजनाको प्रभावले गर्दाखेरि म अहिले अलिकता दमनमा परेँ भन्नाले अब मेरो कमाइ खाने कुराहरू बन्द भयो भनौँ होइन।
ल गाइज, अब बुवाले ओके भनिसक्नु भएको छ, अब त्यहाँ सुन्यो कि सुन्नेन थाहा भएन। अनि अब हामी यहाँबाट निस्किन्छौँ होला, करिब करिब साँझ भइसक्न लागेको छ। अनि सबै बुझिसक्नु भयो होला, म त्यो कुरालाई दोहोऱ्याउन चाहेन। अनि हामी चाहिँ पर्सि बिहानै निस्कियौँ, अघि नै तिनचोटिसम्म भनिसक्यौँ होला होइन। अनि बाबासँग कुरा भइहाल्छ, त्यसमा नो टेन्सन। अनि अलिकति बुवाको मनोबल बढाइदिनलाई पनि म आएको। अनि त्यही हो गाइज, अब एकछिनपछि निस्किनुपर्छ। अब हाम्रो बुवाको गफ भ्याइयो, अब अफ क्यामेरा ल ल भन्ने म मात्रै बोल्ने हो, बुवा त त्यति बोल्नुहुन्न। ल उसो भने ठिक छ, डन होइन? ल सबभन्दा मन दह्रो गराउनु पऱ्यो। सबै छौँ, नजिकै त छौँ त, चेलीबेटी सबै। ए आऊ जाऊँ। ल पिर नल्याए पिर नमान्या, अब टाइममा खानेकुरा चाहिँ टाइममा खाने बुवा है। अनि केही सकिहाल्यो भने पनि अब दिदीहरूलाई भन्नु, दिदीहरू ल्याइहाल्नुहुन्छ। अनि यो खानेकुराहरू चाहिँ सरसफाइ गर्नु। अनि दबाई अस्ति खाएको सन्चो भयो होला। अनि अस्ति छिन्चुबाट दबाई ल्याएको थियौँ नि, ठिक भयो होइन? त्यही त नि, सामान्य हुन्छ त्यो, सामान्य मैले अघि नै पनि भनिहालेँ, त्यो सामान्य भइहाल्छ बुवा। सामान्य त जसलाई पनि लाग्छ, दिदी पनि बिरामी थिइन्, तर मनोबल घटाउनु चाहिँ भएन। अनि खाना पनि अलिकति टाइममै
अलिअलि बनिँदा तपाईँले खा।
खानु पर्यो है, खानेकुरामा चाहिँ कम्प्रोमाइज गर्नु भएन। ल अब हामी एकछिनपछि भन्दा भन्दै ढिलो भयो, अब हामी चाहिँ निस्किन्छौँ होला। घर आइपुग्यो, अब अलिकति अबेला भइहाल्यो आउँदा आउँदै। अनि आजको भिडियो कस्तो लाग्यो गाइज? अब केही गल्ती बोलेको छु भने माफ गर्नु होला, बोल्दा बोल्दै कतिपय कुरो बोलिहाल्यो। अनि त्यही हो, अब जस्तो लाग्छ मनमा त्यस्तै प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा। अब अघि नै भनिहालेँ, अबको राइड, अबको भ्लग भनेको काठमाडौँतिरको हुन्छ, त्यसपछि बोल्दै गरौँला। ल आजलाई छुट्यौँ, बाई बाई गाइज।